मानिसले सभ्यता निर्माण गर्नु अघि पनि पृथ्वीमा ढुङ्गाहरू थिए। समयसँगै ती ढुङ्गाहरू पहाड बने, गुफा बने, संरचना बने र कतिपय अवस्थामा रहस्यका केन्द्र बने। आज हामी जुन प्रविधि, विज्ञान र तर्कमा आधारित संसारमा बाँचिरहेका छौँ, त्यहाँ पनि केही यस्ता स्थानहरू छन् जसलाई देख्दा र बुझ्दा मानिसको चेतना असहज हुन्छ। विशेष गरी जब कुनै रहस्य ढुङ्गामै कैद भएर बसेको हुन्छ, तब त्यसले मानव कल्पनाभन्दा धेरै गहिरो प्रश्न जन्माउँछ। संसारका विभिन्न कुनामा यस्ता 5 स्थान छन् जहाँ पत्थर केवल निर्जीव पदार्थ होइन, बरु इतिहास, विश्वास, डर र अज्ञात शक्तिको प्रतिनिधित्व गर्छन्। यी स्थानहरू कुनै साधारण पर्यटकीय गन्तव्य मात्र होइनन्। यिनले मानव सभ्यताको सीमा, प्राचीन ज्ञानको गहिराई र प्रकृतिको अद्भुत क्षमतामाथि प्रश्न उठाउँछन्। कसैले यी स्थानलाई देवताको चिनो मान्छन्, कसैले एलियन सभ्यताको प्रमाण त कसैले प्राकृतिक प्रक्रियाको असाधारण परिणाम। यथार्थ जे भए पनि यिनले आजसम्म वैज्ञानिकहरू, इतिहासकारहरू र साधारण मानिसलाई समेत चकित पार्दै आएका छन्। नम्बर 1, अरामरू, पेरु। दक्षिण अमेरिकाको पेरु देशमा एन्डिज पर्वतमालाको कठोर र रहस्यमय भौगोलिक बनावटभित्र एउटा अनौठो संरचना छ, जसलाई स्थानीय समुदाय देवताको द्वार भनेर सम्बोधन गर्छन्। अरामरू नामले चिनिने यो स्थान कुनै भवन होइन, कुनै मन्दिर पनि होइन, तर एउटै विशाल चट्टानलाई काटेर बनाइएको द्वार जस्तो आकृति हो। पहिलो नजरमै हेर्दा लाग्छ यो कुनै अन्य संसारतर्फ जाने ढोका हो, तर जब मानिस नजिक पुग्छन् त्यहाँ न ढोका खुल्छ न भित्र जाने सुरुङ देखिन्छ। यो द्वार हजारौं वर्षदेखि उही अवस्थामा रहेको मानिन्छ। यसको पछाडि कुनै ढोका छैन, कुनै संरचना छैन, तर पनि यसले मानिसमा अजीब किसिमको अनुभूति जन्माउँछ। धेरै आगन्तुकहरूले यहाँ उभिँदा शरीरमा कम्पन महसुस हुने, टाउको भारी हुने वा अनौठो ऊर्जा बगिरहेको अनुभूति हुने दावी गरेका छन्। कतिपयले प्रकाशका आकृति देखेको, कतिपयले आवाज सुनेको बताउँछन् भने स्थानीय किंवदन्ती अनुसार अरामरू नामका एक प्राचीन पुजारीलाई देवताले एउटा स्वर्ण चाबी दिएका थिए। त्यो चाबी प्रयोग गरेर उनले यो द्वार खोले र सधैँका लागि अर्को संसारमा प्रवेश गरे। उनी कहिल्यै पनि फर्किएनन्। यही कथाले यो स्थानलाई रहस्यको केन्द्र बनायो। आधुनिक समयका लागि अनुसन्धानकर्ताहरूले यसलाई प्राचीन सभ्यताको प्रतीकात्मक संरचना मात्र ठान्छन्, तर केहीले यसलाई एलियन प्रविधिसँग जोडेर हेर्छन्। सत्य जे भए पनि अरामरू आज पनि मानिसलाई मौन रूपमा प्रश्न गरिरहेको जस्तै लाग्छ। नम्बर 2, नागा गुफा, थाइल्यान्ड। थाइल्यान्डको उत्तरपूर्वी क्षेत्रमा हरियालीले ढाकिएको राष्ट्रिय निकुञ्जभित्र फैलिएको छ एउटा यस्तो दृश्य जसले मानिसलाई पहिलो नजरमै अचम्ममा पार्छ। यहाँ रहेका विशाल चट्टानहरू कुनै साधारण ढुङ्गा जस्ता देखिँदैनन्। ती चट्टानहरू हेर्दा यस्तो लाग्छ मानौ कुनै विशाल नाग जमिनमा लहरिँदै गएको हो र अचानक समय रोकिएर त्यो जीव पत्थरमा परिणत भयो। यी पत्थरहरूमा नागको शरीर जस्तै बनावट, छालाको ढाँचा, उठेको फन र घुमाउरो आकृति स्पष्ट देखिन्छ। यस्ता चट्टानहरू एक दुई मात्र होइन, थुप्रै छन्, जसले पुरा क्षेत्रलाई कुनै पुरानो कथाको जीवित दृश्य जस्तै बनाएको छ। स्थानीय समुदायका लागि यो स्थान केवल प्राकृतिक चमत्कार होइन, धार्मिक आस्थाको केन्द्र पनि हो। लोककथा अनुसार कुनै समय यहाँ नागहरूको एउटा शक्तिशाली कुल बसोबास गर्थ्यो। उनीहरूको राजा देवताको आदेश उल्लङ्घन गरेपछि सम्पूर्ण कुललाई श्राप दिइयो र सबै नागहरू पत्थरमा परिणत भए। आज पनि मानिसहरू विश्वास गर्छन् कि यदि देवताले क्षमा दिए भने यी पत्थरहरू पुनर्जीवित हुन सक्छन्। वैज्ञानिक दृष्टिले हेर्दा यो भू आकृतिक प्रक्रिया हुन सक्छ, तर यति स्पष्ट रूपमा जीवको आकृति देखिनु सामान्य कुरा भने होइन। यही कारणले नागा गुफा आज पनि रहस्य र श्रद्धाको सङ्गम बनेको छ। नम्बर 3, पिएद्रा मोवेदिजा, अर्जेन्टिना। अर्जेन्टिनाको टान्दिल सहर नजिकै एक समय एउटा यस्तो चट्टान थियो जसले संसारभरका मानिसलाई हैरान बनायो। हल्लिने चट्टान भनेर चिनिने पिएद्रा मोवेदिजा करिब 300 टन तौलको थियो र अत्यन्तै पातलो किनारमा सन्तुलन मिलाएर उभिएको थियो। आश्चर्यजनक कुरा के थियो भने त्यो चट्टान आफै बिस्तारै हल्लिन्थ्यो। हावाको झोक्काले वा मान्छेको स्पर्शले होइन, बिना कुनै स्पष्ट कारण यो चट्टान सधैँ हल्का गतिमा रहेको देखिन्थ्यो। सयौं वर्षसम्म त्यसरी नै उभिएको चट्टानलाई मानिसहरूले अलौकिक शक्ति भएको मान्न थाले। कतिपयले त्यसलाई जीवित चट्टान भने भने कतिपयले भूमिगत ऊर्जाको प्रभाव पनि माने। तर सन् 1912 को एक दिन कुनै ठूलो भूकम्प वा आँधी बिनै त्यो चट्टान अचानक खसेर टुक्रियो। त्यो घटनाले रहस्यलाई झन गहिरो बनायो। आज त्यही स्थानमा त्यसको कृत्रिम प्रतिकृति राखिएको छ।
तर त्यो कहिल्यै हल्लिँदैन। मानिसहरू आज पनि सोध्छन् के त्यो चट्टान केवल भौतिक असन्तुलनको परिणाम थियो कि कुनै अज्ञात शक्तिको अन्त्य। नम्बर 4 मा रहेको छ लालीबेलाका शिला चर्च, इथियोपिया। इथियोपियाको लालीबेला नामक सानो सहरमा जमिनको सतहमुनि लुकेको छ मानव इतिहासकै एक अद्भुत वास्तुकला। यहाँ रहेका 11वटा चर्च कुनै इट्टा, सिमेन्ट वा काठले बनेका छैनन्। यी सबै चर्च एउटै विशाल चट्टानबाट काटेर बनाइएका हुन्। विशेष कुरा के छ भने यी संरचना माथिबाट तलतर्फ काट्दै बनाइएका थिए। हरेक चर्च, हरेक पर्खाल, झ्याल र ढोका एउटै ढुङ्गाको भाग हो। कुनै जोडान छैन, कुनै अलग टुक्रा पनि छैन। यो काम 12औं शताब्दीमा सम्पन्न भएको मानिन्छ, त्यो पनि आधुनिक उपकरण बिनै। किंवदन्ती भन्छ राजा लालीबेलालाई सपनामा स्वर्गीय आदेश प्राप्त भयो र स्वर्गदूतहरूले रातारात यी चर्चहरू निर्माण गरे। यथार्थमा यति ठूलो संरचना बनाउनु मानव श्रम, धैर्य र ज्ञानको चरम उदाहरण हो। तर आज पनि प्रश्न उही छ, त्यति बेलाका मानिससँग यस्तो सटिक योजना र प्रविधि कसरी थियो? लालीबेलाका शिला चर्च केवल धार्मिक स्थल मात्र होइनन्, ती मानव क्षमताको सीमामाथि उठेको मौन प्रश्न पनि हुन्। नम्बर 5 मा रहेको छ चाँद बावडी, भारत। राजस्थानको मरुभूमि क्षेत्रमा रहेको चाँद बावडी हेर्दा सुन्दर लाग्छ, तर भित्र पस्दा असहज अनुभूति हुन्छ। 9औं शताब्दीमा निर्माण गरिएको यो गहिरो बावडी 13 तल्लाको गहिरो छ र हजारौं सिँढीहरू पूर्ण ज्यामितीय सन्तुलनमा बनेका छन्। माथिबाट तल हेर्दा यस्तो लाग्छ मानौ समय आफै तलतिर खसिरहेको छ। गर्मी प्रदेशमा रहेको भए पनि बावडीको तलको भाग सधैँ चिसो रहन्छ। यो केवल पानी सङ्कलन गर्ने संरचना मात्र थियो कि कुनै ऊर्जा सन्तुलन गर्ने केन्द्र? यस विषयमा आज पनि बहस भइरहेको छ। स्थानीय विश्वास अनुसार राति यसमा ओर्लनु अशुभ मानिन्छ। कतिपयले यसलाई पातालसँग जोडिएको द्वार पनि भन्छन्। चाँद बावडीले देखाउँछ कि प्राचीन भारतमा वास्तुकला केवल उपयोगितामा सीमित मात्रै थिएन, त्यसमा विज्ञान, वातावरणीय ज्ञान र प्रतीकात्मक सोच मिसिएको थियो। आज पनि यो संरचना मौन रूपमा आफ्नो कथा सुनाइरहेको छ। दर्शकवृन्द, यी पाँचै स्थानहरू भौगोलिक रूपमा फरक फरक महादेशमा छन्, संस्कृतिमा फरक छन्, तर एउटा कुराले तिनलाई जोडिरहेको छ, ढुङ्गाभित्र लुकेको रहस्य। यी स्थानहरूले प्रमाणित गर्छन् कि मानव इतिहास केवल लेखिएको किताबमा सीमित छैन। धेरै कथा ढुङ्गामा कोरिएका छन्, चट्टानमा लुकेका छन्। विज्ञानले धेरै कुरा व्याख्या गरेको छ, तर अझै धेरै प्रश्न अनुत्तरित छन्। सायद रहस्यको वास्तविक मूल्य उत्तरमा होइन, जिज्ञासामा हुन्छ। जबसम्म मानिस प्रश्न गर्छ, कल्पना गर्छ र खोजिरहन्छ, तबसम्म यस्ता पत्थरहरूले बोलिरहन्छन्, शताब्दी बिनै तर गहिरो अर्थसहित। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को रोचक भिडियोको साथमा उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।